नमस्कार अनि हार्दिक स्वागत छ लोकसेवा ब्रेकिङ च्यानलमा। आज चाहिँ महिला विकास निरीक्षकै पाठ्यक्रममा आधारित भएर हामी लिङ्ग र लैङ्गिकता भन्नाले के बुझिन्छ, साथै लिङ्ग र लैङ्गिकता बीच फरक छुट्याउनुहोस्। यसको उत्तर लेख्दा चाहिँ लिङ्ग र लैङ्गिकताको परिचय र फरक यस प्रकार छन्। लिङ्ग, जसलाई हामी सेक्स, लिङ्ग जैविक अवधारणा हो। यो मानिसको शारीरिक संरचना, प्रजनन प्रणाली र अनुवंशीय गुणसँग सम्बन्धित हुन्छ। लिङ्ग जन्मका समयमा नै निर्धारण गरिन्छ, जस्तै पुरुष, महिला वा इन्टरसेक्स। मुख्यतः यो अनुवंशिकी XX XY chromosome र शरीरको शारीरिक विशेषतामा आधारित हुन्छ। यो चाहिँ लिङ्गको परिभाषा भयो। त्यस्तै गरी लैङ्गिकता, जसलाई हामी जेन्डर भनिन्छौँ। लैङ्गिकता भनेको सामाजिक र सांस्कृतिक अवधारणा हो। यो समाजले निर्माण गरेको मान्यता, व्यवहार, भूमिका र उपेक्षामा आधारित हुन्छ। यो व्यक्तिको पहिचान, भूमिका र समाजमा कसरी प्रस्तुत हुन्छ भन्ने कुरालाई जनाउँछ। लैङ्गिकता धेरैजसो सामाजिक संरचना अनुसार परिवर्तनशील हुन्छ र यसले आत्मपहिचान जस्तै महिला, पुरुष, ट्रान्सजेन्डर, गैर बाइनरी समेट्दछ। लिङ्ग र लैङ्गिकता बीच फरक चाहिँ यस प्रकार रहेका छन्। लिङ्ग प्राकृतिक रूपमा चाहिँ लिङ्ग जैविक हुन्छ र लैङ्गिकता सामाजिक र सांस्कृतिक हुन्छ। निर्धारणका रूपमा लिङ्ग चाहिँ जन्मजात शारीरिक विशेषताको आधारमा हुन्छ भने लैङ्गिकता समाज, सांस्कृतिक र आत्मसचेतनाको आधारमा हुन्छ। लिङ्ग चाहिँ रूपान्तरणीय लग्ताका आधारमा स्थिर रूपमा परिवर्तन हुन्छ र त्यस्तै गरी चाहिँ लैङ्गिकता परिवर्तनशील हुन्छ, जुन चाहिँ समाज र व्यक्तिगत पहिचान अनुसार हुने गर्छ। उदाहरणका रूपमा चाहिँ लिङ्गमा पुरुष महिला इन्टरसेक्स हुन्छ भने लैङ्गिकतामा महिला पुरुष इन्टरसेक्स र इरागी हुन्छ। अन्त्यमा चाहिँ निष्कर्ष लेख्ने। निष्कर्षमा चाहिँ लिङ्ग जैविक आधारमा आधारित छ भने लैङ्गिकता सामाजिक संरचनाले निर्माण गरेको अवधारणा हो। दुवैलाई बुझ्न र फरक छुट्याउन सकेमा लैङ्गिक समता र समानता सुनिश्चित गर्न सहज हुन्छ। त्यस्तै गरी अर्को प्रश्नको रूपमा लैङ्गिक भूमिका उल्लेख गर्नुहोस्। लैङ्गिक भूमिका भनेको समाजले पुरुष, महिला वा अन्य लैङ्गिक पहिचान भएका व्यक्तिहरूलाई तोकेको विशेष दायित्व, व्यवहार र अपेक्षाहरू हुन्। यी भूमिका समाज, सांस्कृतिक परम्परा र समयको आधारमा फरक फरक हुन्छ। मुख्य विशेषता चाहिँ सामाजिक अपेक्षाहरू, जसमा समाजले पुरुष र महिलाले गर्ने कार्य, व्यवहार र जिम्मेवारीलाई अलग प्रकारले परिभाषा गरेको छ। परम्परागत भूमिकाले चाहिँ धेरै समाजमा पुरुषलाई मुख्य कमाउने व्यक्ति र महिलालाई घर सम्हाल्ने व्यक्ति मान्ने गरिन्छ। परिवर्तनशीलतामा आधुनिक समाजमा यी भूमिका परिवर्तन हुँदैछन्, जसमा पुरुष र महिलाले समान जिम्मेवारी वहन गर्न सक्छन्। उदाहरणका लागि परम्परागत दृष्टिकोणमा चाहिँ घर सम्हाल्ने जिम्मेवारी महिलाले खाना पकाउने, सरसफाइ गर्ने, आर्थिक जिम्मेवारीमा पुरुषले मात्र कमाउने, शिक्षा र पेसामा चाहिँ महिलाका लागि शिक्षा कम महत्त्वपूर्ण मानिने, बाहिरीय निर्णयमा चाहिँ पुरुषले घर बाहिर निर्णय गर्ने, बालबालिकाको हेरचाहमा महिलाले मात्र सन्तानको हेरचाह गर्ने रहेको छ। र अहिलेको आधुनिक दृष्टिकोणमा चाहिँ पुरुष र महिला दुवैले समान रूपमा भाग लिन पाउने, दुवैले आर्थिक जिम्मेवारी बाँड्ने, महिला र पुरुष दुवैलाई समान अवसर हुने, दुवै मिलेर निर्णय गर्ने, दुवैले समान रूपमा हेरचाह गर्ने कार्यहरू चाहिँ उदाहरणको रूपमा रहेको छ। परिवर्तन र सन्दर्भतर्फ चाहिँ फेमिनिस्ट आन्दोलन लैङ्गिक भूमिकाको परम्परागत सोचलाई चुनौती दिने, समावेशिता, ट्रान्सजेन्डर, गैरबाइनरी व्यक्तिहरूको भूमिका र अधिकारको मान्यता, समाजको विकास जसमा लैङ्गिक भूमिकामा लचिलोपन र समानता सुनिश्चित गर्दै लैङ्गिक समानताका दिशामा समाज अघि बढ्दैछ।
निष्कर्ष, लैङ्गिक भूमिका समाजको विकासक्रम अनुसार परिवर्तनशील छन्। समानता र समावेशी दृष्टिकोण अपनाउँदा समाजमा सबै व्यक्तिलाई आफ्नो क्षमता अनुसार भूमिका निर्वाह गर्न सकिने स्वतन्त्रता मिल्छ। यो चाहिँ लैङ्गिक भूमिकाहरू भयो। त्यस्तै गरी अर्को प्रश्नको रूपमा लैङ्गिक समता र समानताको परिभाषा र भिन्नता छुट्याउनुहोस्। जहाँ चाहिँ उत्तर लेख्दा लैङ्गिक समानता र समताको परिभाषा र भिन्नता यस प्रकार छन्। लैङ्गिक समता पहिला लेखौँ, जसमा लैङ्गिक समता भनेको सबै लिङ्ग, जसमा महिला, पुरुष, ट्रान्सजेन्डर, गैर बाइनरी आदिलाई समान अवसर, अधिकार र स्रोत प्रदान गर्नु हो। यसले लैङ्गिक आधारमा हुने भेदभावलाई हटाई समाजमा सबैलाई समान व्यवहार सुनिश्चित गर्दछ। उदाहरणका लागि महिला र पुरुषलाई समान शिक्षाको अवसर प्रदान गर्नु, कार्यक्षेत्रमा महिला र पुरुषलाई समान तलब दिनु, राजनीतिक सहभागीमा समान पहुँच बढाउनु रहेको छ। लैङ्गिक समता। लैङ्गिक समता भनेको फरक लिङ्गका फरक आवश्यकता र परिस्थितिलाई बुझेर न्यायोचित उपाय अपनाउँदै समाज समान परिमाण सुनिश्चित गर्नु हो। यसको मुख्य उद्देश्य असमानताको जरा पहिचान गरी उचित सहजीकरण गर्नु हो। उदाहरणका लागि महिलाका लागि गर्भावस्थाको समयमा विशेष सुविधा उपलब्ध गराउनु, शिक्षा सेवामा महिलाका लागि छात्रवृत्ति कार्यक्रमहरू, ग्रामीण क्षेत्रमा महिलालाई उद्यमशीलता बढाउन सहुलियतापूर्ण ऋण प्रदान गर्नु रहेको छ। अब चाहिँ लैङ्गिक समता र समानता बीचको मुख्य भिन्नताहरू हेरौँ। फर्स्टमा लेख्नेछौँ हामी अवधारणा, लैङ्गिक समता र लैङ्गिक समता। लैङ्गिक समानतामा चाहिँ सबैलाई समान अवसर र व्यवहार गरिन्छ। लैङ्गिक समतामा आवश्यकताको आधारमा न्यायोचित उपाय अपनाउने गर्छ। लक्ष्यमा चाहिँ समान अधिकार र अवसर सुनिश्चित गर्नुपर्छ। यसमा चाहिँ समान परिमाण प्राप्त गर्न सहजीकरण गर्नु हो। उदाहरणका लागि महिलालाई शिक्षामा समान प्रवेश गर्ने हो। यसमा चाहिँ ग्रामीण महिलालाई निशुल्क शिक्षाको व्यवस्था मिलाउने हो। यसको मुख्य फोकस भनेको समानताको सिद्धान्तमा आधारित रहेको हुन्छ। यो चाहिँ न्याय र व्यवहारिकतामा को सिद्धान्तमा आधारित रहेको हुन्छ। यो चाहिँ लिङ्ग र लैङ्गिकता बीचको समता र समानता भयो। अब हामी थोरै लेख्नेछौँ महत्त्व। समता र समानता भयो। अब हामी थोरै लेख्नेछौँ महत्त्व। लैङ्गिक समानता समाजमा भेदभाव हटाई समाज अधिकार सुनिश्चित गर्न महत्त्वपूर्ण छ। लैङ्गिक समता चाहिँ समताका प्राप्त गर्न व्यवहारिक उपाय अपनाउने प्रक्रियालाई सहयोग बनाउने काम चाहिँ लैङ्गिक समताले गर्छ। अन्त्यमा चाहिँ निष्कर्ष। लैङ्गिक समता र समता एक अर्कामा पूरक हुन्छ। समानता आधारित अधिकार र अवसर सुनिश्चित गर्न आवश्यक छ भने समता तिनको व्यवहारिकता र न्याय सुनिश्चित गर्न। दुवै अवधारणा समाजमा लैङ्गिक भेदभाव हटाउन र सबै लिङ्गका व्यक्तिहरूलाई समान विकासको अवसर दिन महत्त्वपूर्ण छन्। त्यस्तै गरी प्रश्न नम्बर 4, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको परिचय, पहिचान तथा प्रकारहरू उल्लेख गर्नुहोस्। लैङ्गिक तथा लैङ्गिक अल्पसङ्ख्यकको परिचय, पहिचान तथा प्रकार निम्नलिखित छन्। सर्वप्रथम हामी लेखिनेछौँ परिचय। यौनिक तथा यौनिक अल्पसङ्ख्यक भनेको यस्ता व्यक्ति वा समूहलाई जनाउँछ जसको यौनिक आकर्षण, लैङ्गिक पहिचान वा अभिव्यक्ति बहुसङ्ख्यक समाजको परम्परागत मान्यता जस्तै विषमलैङ्गिकता र पुरुष महिला भन्दा फरक हुन्छ। यो समुदायलाई सामान्यतः LGBTQIR+ नामले चिनिन्छ। उनीहरूले सामाजिक, सांस्कृतिक, आर्थिक र कानुनी भेदभावको सम्मान गर्नुपर्छ। पहिचान। लैङ्गिक तथा लैङ्गिक अल्पसङ्ख्यकको पहिचान उनीहरूको यौनिक आकर्षण, लैङ्गिक पहिचान र लैङ्गिक अभिव्यक्तिमा आधारित हुन्छ। यौनिक आकर्षण कसप्रति यौनिक तथा वा भावनात्मक आकर्षण हुन्छ। लैङ्गिक पहिचान व्यक्तिले आफूलाई कसरी परिभाषित गर्दछ, लैङ्गिक अभिवृद्धि, कसरी आफ्नो पहिचानलाई अवसर र लुगाफाटाबाट व्यक्त गर्छ, त्यो भयो लैङ्गिक पहिचान। अब चाहिँ यसको प्रकार। लैङ्गिक तथा लैङ्गिक अल्पसङ्ख्यकलाई विभिन्न समूहमा वर्गीकरण गर्न सकिन्छ, जसमा यौनिक पहिचानको आधारमा लेस्बियन जसलाई हामी भन्छौँ, महिलाहरू जो महिलाप्रति यौन वा भावनात्मक रूपमा आकर्षित हुन्छ। ग्रे पुरुषहरू जो पुरुषप्रति यौनिक वा भावनात्मक रूपमा आकर्षित हुन्छ। बाइसेक्सुअल महिला वा पुरुष दुवैप्रति आकर्षण हुने व्यक्ति। एसेक्सुअल कुनै यौनिक आकर्षण महसुस नगर्ने व्यक्ति रहेको छ। यो चाहिँ यौनिक पहिचानको आधारमा। त्यस्तै गरी लैङ्गिक पहिचानको आधारमा ट्रान्सजेन्डर जन्मजात लिङ्गिक पहिचान र आफ्नै आन्तरिक लैङ्गिक पहिचान फरक हुने व्यक्ति। गैर बाइनरी आफूलाई पुरुष वा महिला भनी वर्गीकृत नगर्ने व्यक्ति। जेन्डर इक्वल लैङ्गिक पहिचान परम्परागत पुरुष र महिलाको सिमानाभन्दा बाहिर रहेको व्यक्तिलाई हामी लैङ्गिक पहिचानको रूपमा लिन सक्छौँ। त्यस्तै गरी जैविक विशेषताको आधारमा इन्टरसेक्स जन्मजात जैविक विशेषता जुन परम्परागत पुरुष वा महिलाको वर्गमा अट्दैन। यसको चुनौती र विभेद भनेको यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकले समाजमा धेरै समस्याहरूको सामना गर्नुपर्नेछ, जसमा कानुनी समस्या, विवाह, सम्पत्ति र नागरिक अधिकारको अभाव, सामाजिक विभेद, अपमान, दुराचार वा बहिष्कार, मानसिक स्वास्थ्य जसमा अस्वीकार, हिंसा र भेदभावका कारण मानसिक तनाव हुने जस्ता चुनौतीहरू भोगिरहेका छन्। र अन्त्यमा निष्कर्ष, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरू समाजको महत्त्वपूर्ण हिस्सा हुन्। उनीहरूको समान अधिकार, सम्मान र समावेशिता सुनिश्चित गर्न सामाजिक, कानुनी र सांस्कृतिक परिवर्तन आवश्यक छ। लैङ्गिक विविधताको सम्मानले समाजलाई न्यायपूर्ण र समानतामूलक बनाउन मद्दत गर्दछ। लैङ्गिक विभेद, लैङ्गिक मूल प्रवाहीकरण, महिला सशक्तिकरण तथा सामाजिक समावेशीकरणको बारेमा उल्लेख गर्नुहोस्, जुन चाहिँ यस प्रकार रहेका छन्। लैङ्गिक विभेदको बारेमा हामी फर्स्टमा बुझौँ। लैङ्गिक विभेद भनेको लिङ्गका आधारमा व्यक्तिमाथि गरिने असमान व्यवहार हो। यसले महिला, पुरुष, ट्रान्सजेन्डर वा अन्य लैङ्गिक पहिचान भएका व्यक्तिहरूलाई समान अवसर र अधिकारबाट वञ्चित गराउँछ। उदाहरणका लागि महिला तथा पुरुषलाई शिक्षा र रोजगारीमा गरिने असमान व्यवहार, महिला वा ट्रान्सजेन्डर व्यक्तिहरूमाथि हुने पारिश्रमिक विभेद, महिला विरुद्ध हुने हिंसा र सामाजिक असमानता रहेको छ। त्यस्तै गरी लैङ्गिक मूल प्रवाहीकरण। लैङ्गिक मूल प्रवाहीकरण भनेको नीति, कार्यक्रम र परियोजनाहरूमा लैङ्गिक दृष्टिकोणलाई समावेश गर्दै लैङ्गिकता समानता सुनिश्चित गर्ने प्रक्रिया हो। यसको मुख्य उद्देश्य भनेको विकासका सबै पक्षमा लैङ्गिक समानता सुनिश्चित गर्दै भेदभावलाई हटाउनु रहेको छ। यसको मुख्य प्रक्रिया नीति र योजना बनाउँदा लैङ्गिक दृष्टिकोण समावेश गर्नु, बजेट र स्रोतको समान वितरण गर्नु, सबै समुदायलाई लाभान्वित गर्ने सुनिश्चितता गर्नु रहेको छ। उदाहरणका लागि महिला र पुरुष दुवैलाई लक्षित गर्ने विकास कार्यक्रमहरू सञ्चालन गर्नु, ग्रामीण महिलाका लागि रोजगारी अवसर सिर्जना गर्नु रहेको छ। यसलाई नै हामी लैङ्गिक मूल प्रवाहीकरण भनिन्छौँ। महिला सशक्तिकरण। महिला सशक्तिकरण भनेको महिलालाई आर्थिक, सामाजिक, शैक्षिक र राजनीतिक क्षेत्रमा सक्षम बनाउँदै आफ्नो अधिकार प्राप्त गर्न सक्ने अवस्थामा पुर्याउनु हो। महत्त्वपूर्ण क्षेत्रहरूमा आर्थिक सशक्तिकरण, महिलालाई स्वरोजगार र उद्यमशीलताको अवसर दिनु, शैक्षिक सशक्तिकरण, महिलालाई शैक्षिक सुनिश्चितता गर्नु, राजनीतिक सशक्तिकरण, महिलाको नेतृत्व र निर्णय प्रक्रियामा सहभागिता बढाउनु, सामाजिक सशक्तिकरण, महिलामाथि हुने भेदभाव, हिंसाको अन्त्य गर्नु रहेको छ। महिला सशक्तिकरणको मुख्य उदाहरण चाहिँ महिला उद्यमशीलताको प्रबन्धनका लागि सहुलियतापूर्ण ऋण दिनु, बालिका शिक्षा अभियानहरू सञ्चालन गर्नु रहेको छ।
सामाजिक समावेशीकरण। सामाजिक समावेशीकरण भनेको सबै समुदायलाई विकास प्रक्रियामा समावेश गर्दै उनीहरूलाई समान अधिकार र अवसर प्रदान गर्नु हो। यसको महत्त्व चाहिँ जातीय, लैङ्गिक, आर्थिक र भौगोलिक आधारमा हुने भेदभाव हटाउनु, समानतामूलक समाजको निर्माण गर्नु रहेको छ। उदाहरणका लागि अल्पसङ्ख्यक समुदायका लागि विशेष अवसर र कार्यक्रमहरू सञ्चालन गर्नु, ग्रामीण र पिछडिएको वर्गका लागि विशेष योजनाहरू बनाउनु रहेको छ। अन्त्यमा चाहिँ निष्कर्ष। लैङ्गिक विभेदको अन्त्य, लैङ्गिक मूल प्रवाहीको कार्यक्रम, महिला सशक्तिकरण र सामाजिक समावेशीकरणले मात्र समानतामूलक र न्यायपूर्ण समाज निर्माण गर्न सकिन्छ। यी सबै पक्षले लैङ्गिक समानतालाई प्रवर्धन गरी हरेक व्यक्तिको अधिकार र क्षमतालाई विकास गर्न मद्दत गर्दछ। आजको भिडियोमा हामीले चाहिँ 5वटा प्रश्नहरूको उत्तरसहित लिएर उपस्थित भएका थियौँ। आजको लागि हामी बिदा चाहन्छौँ। हस् त, धन्यवाद।